सर्लाहीका किशोर राय यादवकी आमालाई एक महिनादेखि ज्वरो आएर अहिले काठमाडौँको शुक्रराज अस्पतालमा भर्ना नै गरेर उपचार गर्नु परेको छ। आफ्नो गाउँमा ज्वरो आउने र टाइफाइड हुने समस्या बढ्दो रहेको उनले बताए।
अब चेक गर्दैछ ब्लडहरू, अब पेसाब खुनहरू, अनि के हुन्छ अनि त्यसपछि दबाई दिएको छ, अझै खाएको छ सिटामोलहरू।
टाइफाइड प्राय गर्मीयाममा आउने एक प्रकारको ज्वरो हो। दिसा पिसाबमा साल्मोनेला टाइसी तथा प्याराटाइसी नामक जीवाणु हुन्छन्। दूषित खानामा बस्ने यी जीवाणु मानिसको पेटमा पुगेपछि टाइफाइड हुन्छ। साल्मोनेला शरीरमा प्रवेश गरेको 3 दिनदेखि मानिसको शरीरमा हनहनी ज्वरो आउने, रिंगटा लाग्ने, वाकवाकी लाग्ने, कसै कसैलाई बान्ता पनि हुने, शरीर गल्ने, खान मन नलाग्ने जस्ता लक्षण देखिन्छ। शुक्रराज सरुवा रोग अस्पतालमा वैशाखको पहिलो हप्तादेखि नै टाइफाइडका बिरामी आउने क्रम बढ्दो रहेको चिकित्सकहरूको भनाइ छ। गत वर्षभन्दा करिब 20% टाइफाइडका बिरामी बढेको राष्ट्रिय शुक्रराज तथा ट्रपिकल सरुवा रोग अस्पतालका अनुसन्धान विभाग संयोजक डाक्टर शेरबहादुर पुनको भनाइ छ।
गर्मी महिनामा चाहिँ अब हरेक वर्ष सरुवा रोगले अब व्याप्त दुःख दिने नै हो। अलिअलि यो बिस्तारै बिरामीहरू चाहिँ अब झाडापखाला लाग्ने, धेरै जसोको अहिलेसम्म पनि आउँ परे जस्तो देखिने, आउँ जस्तो लक्षण देखाउने, केहीको चाहिँ अब पुरै पानी जस्तो दिशा जाने, बान्ता हुने त्यो समस्या पनि लिएर आएका छन्। भने अब धेरै जसो व्यक्तिहरू चाहिँ टाइफाइडबाट पनि सङ्क्रमित भएको। अझ मैले भन्नुपर्दा त गत वर्षको वैशाखको रेकर्डभन्दा यो वर्षको वैशाखमा अझ अलिक बढी कन्फर्म केसहरू चाहिँ टाइफाइडको अलिक बढेको देखियो।
चिकित्सकका अनुसार उपत्यकामा पानीका स्रोत, घर र शौचालय व्यवस्थापन राम्रो नभएकोले टाइफाइड गराउने कीटाणु बाह्रै महिना सक्रिय हुने गर्छन्। टाइफाइडका साथै गर्मीमा फुड पोइजन, झाडा पखाला, मलेरिया, कीटजन्य रोगहरू देखा पर्न सक्ने भएकोले सावधानी अपनाउन चिकित्सकको सुझाव छ। न्यूज 24 का लागि क्यामेरामा एमके श्रेष्ठका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।